प्रिय सज्जनवृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष, वास्तु तथा विभिन्न महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अपलोड गर्ने क्रममा म आज भने यहाँहरू समक्ष विक्रम सम्वत 2078 सालका विवाहका लग्नहरू, व्रतबन्धका लग्नहरू, त्यसैगरी गृहारम्भ र गृहप्रवेशका लग्नहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। धेरैजनाको जिज्ञासा रहिआएको छ कि विक्रम सम्वत 2078 सालमा कहिले कहिले विवाह होला भनेर, र यहाँहरू सबैले अवश्य पनि यो भिडियो हेरेर लाभ लिनुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। अहिले अथवा भनौँ विक्रम सम्वत 2078 सालको पात्रो प्रकाशन हुन केही ढिला भएको छ। विशेष गरी पञ्चाङ्ग निर्णायक समितिले आफ्नो पञ्चाङ्गको निर्णय गर्नको लागि केही ढिला गरेको कारणले अहिले यस वर्षको पात्रो प्रकाशन हुनको लागि ढिला भएको हामीलाई सूचना प्राप्त भएको छ। यद्यपि झन्डै फागुनको दोस्रो हप्ता लगभग चाहिँ हाम्रो पात्रो हाम्रो हातमा आइपुगेको छ। र अब भने मैले विक्रम सम्वत 2078 सालको यो विवाह, व्रतबन्ध लगायत विभिन्न महत्त्वपूर्ण लग्नहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृपया भिडियो अन्त्यसम्म हेरेर यहाँले लाभ लिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गरेको छु। र त्यसभन्दा अगाडि मैले यो लग्नको जानकारी प्रारम्भ गर्नुभन्दा अगाडि यहाँहरूलाई म एउटा सानो अनुरोध गर्न चाहन्छु। यदि यहाँहरू यस सुनाखरी ज्योतिष च्यानलमा भर्खर जोडिनु भएको छ अथवा यहाँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि यहाँले यो भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँ साइडमा रातो अक्षरले लेखिएको सब्सक्राइब भन्ने बटन यहाँले देख्न सक्नुहुनेछ र कृपया त्यो बटनलाई एकपटक छोएर कालो बनाउनुहोला। त्यसो गर्नुभयो भने ज्योतिष तथा वास्तुसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू यहाँ अपलोड हुने बित्तिकै यहाँको मोबाइलसम्म आइपुग्न सहज हुनेछ र यहाँहरूले हेरेर लाभ लिन पाउनुहुनेछ। अब भने म ढिला नगरिकन विक्रम सम्वत 2078 सालका विविध लग्नहरू यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु र यस क्रममा म सर्वप्रथम विक्रम सम्वत 2078 सालका व्रतबन्धका लग्नहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र सामान्यतया धेरैजसो व्यक्तिहरूले लग्नका दिन पत्ता लगाएपछि त्यही दिनमा व्रतबन्ध तथा विवाहहरू गरेको पाइन्छ, सम्बन्धित लग्नलाई फलो गरेको पाइँदैन। यद्यपि जुन लग्न भनिएको छ, जुन लग्न दिइएको छ, त्यही लग्नमा व्रतबन्धको लग्न रहेछ भने त्यही लग्नमा मन्त्रदान गर्नु, अथवा यदि विवाहको लग्न दिइएको रहेछ भने त्यही लग्नमा कन्यादान गर्नु गरियो भने हाम्रो चाहिँ धेरै राम्रो हुन्छ र शुभ फलदायी पनि हुन्छ भनेर म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र आज भने मैले दिन र लग्नसहित मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अवश्य पनि यहाँहरूले यसबाट धेरै लाभ लिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2077 सालमा बृहस्पतिको अस्त र शुक्रको अस्तले गर्दा माघ र फागुन महिनामा विवाहका लग्नहरू हुन सकेनन्। त्यसै गरी व्रतबन्धका पनि लग्नहरू हुन सकेनन् र चैत्रमा अस्त भएको शुक्र विक्रम सम्वत 2078 सालको वैशाख 5 गते मात्र उदय हुने भएको हुनाले वैशाख 5 गते पछाडि मात्र यहाँ कुनै पनि शुभ कर्महरू चाहिँ गर्ने योगहरू र लग्नहरू रहन्छन्। र अब भने म कति पनि ढिलो नगरिकन व्रतबन्धका लग्नहरू यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। र विक्रम सम्वत 2078 सालको वैशाख महिनामा व्रतबन्धका लग्न देखिँदैनन् र जेठ महिनामा जाँदा जेठ महिनाको 9 गते आइतबार व्रतबन्धको लग्न रहेको छ र जेठ महिनाको 9 गते आइतबार सिंह लग्न व्रतबन्धको लागि उत्तम रहेको छ। त्यसै गरी असार महिनाको 6 गते आइतबार पनि सिंह लग्न व्रतबन्धको लागि उत्तम रहेको छ। त्यसै गरी असार महिनाको 7 गते सोमबारको सिंह लग्न पनि व्रतबन्धको लागि उत्तम रहेको छ। त्यसै गरी असार महिनाको 27 गते आइतबारको सिंह लग्न र कन्या लग्न 27 गते दुईवटा लग्न रहेका छन्। विक्रम सम्वत 2078 सालको असाढ महिनाको 27 गते सिंह लग्न र कन्या लग्न दुईवटा लग्न व्रतबन्धको लागि उत्तम रहेका छन्। त्यसै गरी अब माघ महिनामा एकैचोटि माघ महिनामा लग्न रहेको छ। विक्रम सम्वत 2078 सालको माघको 20 गते बिहिबार मीन लग्न व्रतबन्धको लागि उत्तम रहेको छ। त्यसै गरी विक्रम सम्वत 2078 सालको माघ महिनाको 28 गते शुक्रबार कुम्भ लग्न पनि व्रतबन्धको लागि राम्रो रहेको छ। त्यसै गरी विक्रम सम्वत 2078 सालको फागुन महिनाको 6 गते शुक्रबारको मीन लग्न पनि व्रतबन्धको लागि उत्तम रहेको छ। त्यसै गरी विक्रम सम्वत 2078 सालको चैत्र महिनाको 20 गते आइतबार वृष लग्न व्रतबन्धको लागि राम्रो रहेको छ। त्यसै गरी चैत्र महिनाको 23 गते बुधबारको वृष लग्न पनि व्रतबन्धको लागि राम्रो रहेको छ। त्यसै गरी विक्रम सम्वत 2078 साल चैत्र महिनाको 28 गते सोमबारको वृष लग्न पनि व्रतबन्धको लागि राम्रो रहेको छ भने विक्रम सम्वत 2078 सालको चैत्र महिनाको 30 गते बुधबारको वृष लग्न पनि व्रतबन्धको लागि शुभ फलदायी रहेको छ। र यहाँहरूले यस व्रतबन्धका लग्नहरू हेरेर जानकारी लिनुभएर लाभ लिनुभयो भन्ने मैले आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। अब भने म विक्रम सम्वत 2078 सालका विवाहका लग्नहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कहिले कहिले छ त विक्रम सम्वत 2078 सालमा विवाहका लग्नहरू? यहाँहरूले अवश्य पनि यो जानकारीमूलक पोस्टबाट अवश्य पनि लाभ लिनुहुनेछ भन्ने आशा एवं विश्वास मैले लिएको छु। विक्रम सम्वत 2078 साल वैशाख महिनाको 10 गते शुक्रबार रात्रिको मीन लग्न विवाहको लागि उत्तम रहेको छ। त्यसै गरी वैशाख महिनाको 11 गते शनिबार रात्रिको मीन लग्न विवाहको लागि राम्रो रहेको छ। त्यसै गरी 2078 साल वैशाख महिनाको 17 गते शुक्रबार रात्रिको मीन लग्न विवाहको लागि राम्रो रहेको छ। त्यसै गरी वैशाख महिनाको 24 गते शुक्रबार रात्रिको कुम्भ लग्न विवाहको लागि राम्रो रहेको छ। त्यसै गरी जेठ महिनाका विवाहहरू मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। विक्रम सम्वत 2078 साल जेठ महिनाको 7 गते शुक्रबार रात्रिको मेष लग्न विवाहको लागि राम्रो रहेको छ। त्यसै गरी जेठ महिनाको 8 गते शनिबार दिउँसोको सिंह लग्न विवाहको लागि राम्रो रहेको छ। त्यसै गरी विक्रम सम्वत 2078 साल जेठ महिनाको 10 गते सोमबार दिउँसोको सिंह लग्न पनि विवाहको लागि राम्रो रहेको छ। त्यसै गरी 10 गतेकै रात्रिको कुम्भ लग्न पनि विवाहको लागि राम्रो रहेको छ भने 10 गतेकै रात्रिको मेष लग्न पनि विवाहको लागि राम्रो रहेको छ। त्यसै गरी विक्रम सम्वत 2078 सालको जेठ महिनाको 15 गते शनिबार रात्रिको कुम्भ लग्न र रात्रिको चाहिँ मीन लग्न विवाहको लागि राम्रो रहेको छ। त्यसै गरी 2078 जेठ महिनाको 20 गते बिहिबार रात्रिको कुम्भ लग्न र मेष लग्न विवाहको लागि राम्रो एवं शुभ फलदायी रहेको छ। त्यसै गरी विक्रम सम्वत 2078 साल जेठ महिनाको 21 गते शुक्रबार दिउँसोको मिथुन लग्न विवाहको लागि राम्रो रहेको छ। त्यसै गरी विक्रम सम्वत 2078 साल जेठ महिनाको 22 गते शनिबार दिउँसोको मिथुन लग्न र रात्रिको कुम्भ लग्न विवाहको लागि शुभ फलदायी रहेको छ। त्यसै गरी विक्रम सम्वत 2078 सालको असाढ महिनामा जाँदाखेरि असाढ महिनाको 4 गते शुक्रबार दिउँसोको सिंह लग्न, त्यसै गरी रात्रिको मीन लग्न र मेष लग्न विवाहको लागि शुभ फलदायी रहेको छ। त्यसै गरी असार महिनाको 5 गते शनिबार दिउँसोको सिंह लग्न, त्यसै गरी असार महिनाको 6 गते आइतबार रातिको कुम्भ लग्न, त्यसै गरी असार महिनाको 7 गते सोमबार दिउँसोको सिंह लग्न, त्यसै गरी असार महिनाको 10 गते बिहिबार रात्रिको मीन लग्न, त्यसै गरी असार 12 गते शनिबार दिउँसोको सिंह लग्न र कन्या लग्न, त्यसै गरी असार महिनाको 17 गते बिहिबार दिउँसोको कन्या लग्न र रात्रिको मेष लग्न शुभ फलदायी रहेको छ। त्यसै गरी विवाहको लागि 2078 साल असाढ महिनाको 18 गते शुक्रबार दिउँसोको कन्या लग्न र रातिको मेष लग्न शुभ फलदायी रहेको छ। त्यसै गरी असाढ महिनाको 31 गते बिहिबार दिउँसोको सिंह लग्न र रात्रिको मीन लग्न र त्यसै गरी चाहिँ रात्रिको मेष लग्न पनि विवाहको लागि शुभ फलदायी रहेको छ। त्यसै गरी विवाहका अन्य लग्नहरूमा विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 5 गते आइतबार दिउँसोको धनु लग्न र रातिको सिंह लग्न शुभ फलदायी रहेको छ। त्यसै गरी मङ्सिरको 12 गते आइतबार रातिको सिंह लग्न, त्यसै गरी मङ्सिर महिनाको 13 गते सोमबार दिउँसोको धनु लग्न, 14 गते मङ्गलबार दिउँसोको धनु लग्न, त्यसै गरी 19 गते आइतबार रात्रिको सिंह लग्न, त्यसै गरी 25 गते शनिबार रातिको तुला लग्न, 26 गते आइतबार दिउँसोको धनु लग्न, त्यसै गरी रातिको तुला लग्न, त्यसै गरी मङ्सिर 27 गते सोमबार दिउँसोको धनु लग्न र रात्रिको तुला लग्न विवाहको लागि शुभ फलदायी रहेको छ। यहाँहरूलाई अब भने विक्रम सम्वत 2078 सालको माघ महिनाका विवाहका लग्न प्रस्तुत गर्न चाहन्छु। 2078 सालको माघ महिनामा माघ महिनाको 8 गते शनिबार दिउँसोको मीन लग्न, त्यसै गरी रात्रिको सिंह लग्न र तुला लग्न शुभ रहेको छ भने माघ महिनाको 11 गते मङ्गलबार दिउँसोको कुम्भ लग्न, दिउँसोको मेष लग्न, रात्रिको सिंह लग्न र रात्रिको कन्या लग्न शुभ फलदायी रहेको छ। त्यसै गरी माघ महिनाको 13 गते बिहिबारको दिन दिउँसोको कुम्भ लग्न, दिउँसोको मीन लग्न, रात्रिको कन्या लग्न र रात्रिको तुला लग्न राम्रो रहेको छ। त्यसै गरी माघ महिनाको 22 गते शनिबार दिउँसोको कुम्भ लग्न, दिउँसोको मेष लग्न, रात्रिको कन्या लग्न र रात्रिको तुला लग्न शुभ फलदायी रहेको छ। त्यसै गरी माघ महिनाको 23 गते आइतबार दिउँसोको कुम्भ लग्न, दिउँसोको मेष लग्न र त्यसै गरी माघ 27 गते दिउँसोको कुम्भ लग्न, दिउँसोको मीन लग्न अनि त्यसै गरी दिउँसोको मेष लग्न, रातिको सिंह लग्न र कन्या लग्न शुभ फलदायी रहेको छ। त्यसै गरी माघ महिनाको 28 गते दिउँसोको कुम्भ लग्न, दिउँसोको मीन लग्न, दिउँसोको मेष लग्न, रातिको सिंह लग्न र रातिको कन्या लग्न, त्यसै गरी रातिको तुला लग्न शुभ फलदायी रहन जान्छ। त्यसै गरी विक्रम सम्वत 2078 सालको फागुन महिनामा पुग्दा पनि फागुन महिनाको 6 गते मात्र विवाहको लग्न रहेको छ। फागुन महिनाको 6 गते शुक्रबार रातिको कन्या लग्न र रातिको तुला लग्न, यी दुई लग्नहरू फागुन महिनाको 6 गते शुभ फलदायी रहेको छ। अब भने म यहाँहरूलाई विक्रम सम्वत 2078 सालमा गृहारम्भ गर्न जो जोले इच्छा गर्नुभएको छ, जो जोले गृहारम्भ गर्न घर बनाउन खोज्नु भएको छ, उहाँहरूलाई कुन कुन महिनाको कति कति गते शुभ फलदायी छ भनेर यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कृपया ध्यान दिएर सुन्नुहोला र लाभ लिनुहोला भन्ने आशा एवं विश्वास लिएको छु। र विक्रम सम्वत 2078 सालमा गृहारम्भ मुहूर्तहरू 2078 सालको वैशाख 11 गते गृहारम्भको लागि राम्रो राम्रो रहेको छ र लग्न छैन यस दिन, पञ्चाङ्ग शुद्धि लग्नाभाव भनेको छ र 11 गते चाहिँ यहाँहरूले गृहारम्भ गर्न सक्नुहुनेछ। त्यसै गरी 2078 सालको साउन महिनाको 9 गते पनि यहाँले गृहारम्भ गर्न सक्नुहुनेछ। त्यसै गरी 2078 सालको कार्तिकको 3 गते पनि यहाँले गृहारम्भ गर्न सक्नुहुनेछ। त्यसै गरी 2078 सालको कार्तिकको 29 गते धनु लग्नमा यहाँले पनि गृहारम्भ गर्न सक्नुहुनेछ। त्यसै गरी 2078 सालको मङ्सिर महिनाको 24 गते र 27 गते पनि यहाँले गृहारम्भ गर्न सक्नुहुनेछ, घर बनाउन सक्नुहुनेछ। अवश्य पनि यहाँले लाभ लिनुहोला। यसै गरी अब भने मैले गृह प्रवेश मुहूर्त यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
विक्रम सम्वत 2078 सालमा कहिले कहिले गृह प्रवेश मुहूर्त छ त, घरभित्र प्रवेश गर्नको लागि कहिले राम्रो छ, कहिले उत्तम छ, यहाँहरूले त्यो खोजिराख्नु भएको छ भने विक्रम सम्वत 2078 सालमा 78 साल वैशाख 11 गते र 25 गते यहाँले गृह प्रवेश गर्नको लागि शुभ समय रहन जान्छ र वैशाख महिनाको 11 गते र 25 गते यहाँले गृह प्रवेश गर्न सक्नुहुनेछ। त्यसै गरी जेठ महिनाको 8 गते यहाँले सिंह लग्नमा पनि गृह प्रवेश गर्न सक्नुहुनेछ। त्यसै गरी जेठ महिनाको 10 गते पनि यहाँले गृह प्रवेश गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँले ज्येष्ठ महिनाको 21 गते र 22 गते भद्रा कटाए पछाडि चाहिँ यहाँले गृह प्रवेश गर्न सक्नुहुनेछ भने यहाँले 2078 साल माघ महिनाको 13 गते र चाहिँ 28 गते यी दुवै गते चाहिँ यहाँले मीन लग्न पारेर गृह प्रवेश गर्न सक्नुहुनेछ र यसो गर्दा यहाँलाई शुभ फलदायी रहनेछ। हस्त सज्जन वृन्दहरू, यहाँहरूले विक्रम सम्वत 2078 सालका विविध मुहूर्तहरू, विविध लग्नहरू यहाँहरूलाई मैले जानकारी गराउने प्रयास गरेँ। अवश्य पनि यहाँहरूले हेरेर लाभ लिनुभयो भन्ने मैले आशा एवं विश्वास लिएको छु र अब म छिट्टै अर्को भिडियो मार्फत विक्रम सम्वत 2078 सालको महत्त्वपूर्ण भविष्यवाणी लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु र 12वटै राशिहरूको राशिफल लिएर पनि यहाँहरू समक्ष उपस्थित हुनेछु। अवश्य पनि यहाँहरूले अर्को भिडियो प्राप्त गर्नको लागि यदि सब्सक्राइब गर्नुभएको छैन र भर्खरै मात्र हाम्रो च्यानलमा जोडिनु भएको छ भने एकचोटि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि जानुहोला भन्दै अहिलेको लागि भने बिदा चाहन्छु। हस्, नमस्ते।